नमस्ते, हजुरको शुभ नाम के भन्नुभयो?
ध्रुव ध्रुव थापा।
ध्रुव। भनेपछि कति तपाईँ 86 वर्ष होइन?
सही।
86 वर्ष भइसक्यो। यो पहिले के सिधा थियो?
सिधा थियो, सिधा थियो।
यो सिधा थियो पहिले,
अहिले डोजर लगाएर जम्मै सेल घुमाइ घुमाइरहेछन्। यो डाँडा राखेर घुम्यो कि
यो डाँडो राखेर। यो डाँडो चाहिँ कसरी आयो त यहाँ यत्रो ढिस्को?
खोलो कहाँबाट हिँड्ने? डोजरले, जम्मै डोजरले यताको उता, उताको यता, त्यस्तो गरे
डोजरले ल्याएर थुपारेको हो? बदमासी काम पो गरेछ नि त यिनीहरूले।
बदमासी गरेर त डुब्यो नि, नत्र कहाँ डुब्छ?
यो त लगेर त्यसरी ढिस्को त उठाउने होइन नि, कि त फाल्नु पर्थ्यो।
अब कसैले पनि उ गर्दैन। उनीहरूको त्यो त्यहाँ ग्यास र मोल ल्याउने भनेर पाइप राखेको छ ठुल्ठुलो, सहरको बेग्लै, ललितपुरको बेग्लै ढल
यो फ्याक्ट्रीले त्यो राख्ने भनेर गरे हो।
ढल हालिसकेको छ।
ए, यो पनि त सरकारी होला नि त।
त्यो पुलसम्म ढल हालिसकेको छ।
त्यहाँ माथिसम्म
उतापट्टिको पनि तारेर ल्याइसकेको छ,
तारेर ल्याइसक्यो।
पारीको काठमाडौँको ढल पनि यहीँ जोड्ने, अब यताको पनि त्यहीँ जोड्ने, अनि ग्यास र मल बनाउने हिसाबले बनाएको थियो।
यहाँ अहिले सुरु भइसक्यो कि छैन?
कहाँ सुरु हुनु, त्यो बनाउँछन् बनाउँछन्, पैसा खर्च हुन्छ, जान्छन्।
यो सरकारी बजेटबाटै भइरहेछ कि यो अन्य
सरकारी बजेटबाटै हो
विदेशी अनुदानहरू त्यस्तो होइन?
होला, त्यस्तै कहाँ कहाँबाट के के आयो हो, यही ओलीको पाला गरे यस्तो बदमासी गरेर यस्तो जाँदा हुँदो
ए यसले गर्दाखेरि त यतापट्टि स्कुललाई पनि असर गर्यो,
यस्तो डिल उहाँ माथितिर पनि त्यसै गरी राख्दो रहेछ।
फेरि उता।
पुल माथितिर पनि छ। पहिला राजाको पाला, महेन्द्रको पालामा ऊ तलदेखिको फलामको जाली राखेर ढुङ्गाको वाल राख्दै लगेको थियो माथि बल्खुसम्मै। बल्खुबाट त कहाँसम्म लग्यो देखेन।
ए, फलामको पुल थियो।
अब त्यो पाइप राख्नाले के गर्यो, डिल जति माछाहरू जम्मै खोला त्यो पुलनिर अहिले हाम्रो घरनिर सम्म छ। यहाँ त टाढो भएर मात्रै, त्यहाँ त सम्म पो भइरहेछ। अनि किन नडुब्ने, त्यो सबै डुब्थ्यो आधा घन्टा।
अनि तपाईँहरूले यति धेरै दुःख हुँदाखेरि भन्नु भएन त स्थानीय सरकारलाई गएर यो तपाईँले किन ढिस्को उठाउनु भयो, यो कि ढिस्को चाहिँ तपाईँले समाइदिनुहोस्, नभए भने त यसले त वरिपरिको बस्तीहरूलाई त ठुलो असर गर्यो पानी आउँदा।
अब गाउँको सबै गएर कराउँदैनन्, कसको घर जान्छ, गयो भने रमाइलो माल आउला, रमाइलो माल आउला, हेरौँला भनेर बसिरहेको हुन्छन् ढुकेर।
उसैले मात्रै कराउने।
अब मेरै घर त पोहोर परार पनि आयो, बाढी नआएको होइन, सानोतिनो आयो। अब यहाँसम्म आउनुपर्ने के, यहाँसम्म आउनुपर्ने, मेरो घर डुब्यो भने तिमीहरूलाई फाइदा, त्यही हेर्न आएको भनेपछि नजवाब भएर अब त्यस्तो खालका गाउँ छ के, बस्ने खालका छन्।
अस्ति डुबाएर विजय गर्यो गरेन, मान्छेको क्षति गर्यो गरेन?
गऱ्यो नि, मेरो त डुब्यो नि चुर्लुम्मै, पैसासँग गयो मेरो।
डुब्यो, डुब्न त, तर भनौँ धन जनको क्षति भयो कि भएन भन्नु खोजेँ।
मान्छे मात्रै खेती भएन, अरू त सबै गयो।
के मतलब के बिगार्यो?
अब लुगा फाटो दरा सरा ढोका जम्मै फेर्नु पऱ्यो। त्यही पनि
कति एक तला डुबायो, दुई तला डुबाइदियो।
दुई तलै डुब्यो, दुई तलै डुब्यो मेरो
धेरै नराम्रो पो गरेछ त।
दुई तल पुलको
अनि त्यो बेलामा
चौतारो छ त्यहाँ देखाएको छ नि तपाईँले, त्यो चौतारोसम्म आयो, अनि दुई तल डुब्नु।
जतिखेर पानी आयो नि त्यो बेलामा तपाईँहरू कहाँ घरमै हुनुहुन्थ्यो?
म त यहाँ माथिल्लो घर, माथि राम मन्दिर पछाडि अगाडि घर छ, त्यहाँ सारिहालेँ। सामान चाहिँ दुई तलामा भेट्दैन होला भनेर माथिल्लो तलामा राख्न लाएँ मेरो जति, अरूको
डुबाउन थालेको चाहिँ राति थियो कि दिन थियो? तपाईँहरूको घर जुन डुबायो राति कति बजेतिर?
राति राति
तपाईँहरू त जागो, अनि घरमाथि जानुभयो अथवा घर छोडेर अन्यत्र जानुभयो? पानी आयो, डुब्यो होइन, डुब्न थाल्यो।
त्यो घर छोडेर ठुल्छोरा घर थियो, माथिल्लो घरमा सरेँ म त।
अनि त्यो माथिल्लो घरमा चाहिँ डुबाएको थिएन,
अब मेरा अरू छोराहरू चाहिँ कोठा खोज्दै हिँडे। कोठा खोजेको ठाउँमा पनि छोयो। पहिला कोठा खोजेर लिएको यहाँ त आउँदैन होला भने अलिकति माथि सरेको थिएँ, त्यहाँ पनि पुगेर फेरि अर्कै कोठा न्याउरो घरमा बस्ने गए।
त्यहाँसम्म पुग्यो।
त्यस्तो विचलित भयो त त्यसो भयो।
बर्बादै गरेछ, विचलित भएछ।
अब त्यहाँ गाउँले कराउनु जाँदैन खोइ,
त्यो योभन्दा पहिले कहिले पनि आएको थिएन,
योभन्दा पहिला त्यति साह्रो आएको थिएन।
आएको थिएन। कति सालमा त आयो भनेर भन्थ्यो नि, यो लगभग 30-35 वर्ष अगाडि।
आउन त घरिघरि 48 सालमा आयो, 50 सालमा आयो, 38 सालमै आयो, अब हेल त आयो नि।
तर यति अत्याचार अचाक्ली चाहिँ आएको थिएन।
यस्तो अत्याचारै। अब हेर्नुहोस् न अहिले नखो खोलाभरि कति नाश भयो त्यहाँ, यसपालि थोरै नाश भयो।
त्यहाँ त पुरै दहनी भइरहेछ नि।
जम्मै खोलो पास गरेर बनाएका किन नाश नहुने? मैले हाँस चराउने खोलो हो त्यो नखो खोलो।
किन चाहिँ यो सरकारले रोक्न नसकेको हो कि सरकारी
अब खोरो खोरो पास गरिदिँदो रहेछन्, सरकारले पास नगरी कसले पास गर्छ?
खोला छेउछाउको त पास हुँदैन भन्छन्।
अदालतले रोकिदिनु पऱ्यो नि, रोक्नु परेन। अब बर्खा पुरै यही बागडोलले के गर्थे, हिउँद लागेपछि ढुङ्गा गाडे हुन्थ्यो आफ्नो खेतीमा होइन। अनि जब बर्खा लागेपछि हिउँद लागेपछि खोतल्ने त्यो, बर्खा लागेपछि छोडेर हिँड्ने, अनि हिउँदमा आलु लाउने, तोरी लाउने, लसुन लाउने, प्याज लाउने, त्यस्तो चलन थियो त्यहाँ। जब बर्खा लागेपछि भने अब बाढी आउँछ भनेर छोडेर हिँड्ने खोलो। अब अहिले जम्मै पास गरेर प्लाटन गरेर बेचेर कति बिजोग भयो यसपालि होइन,
भयो,
थोरै खेती भयो त्यहाँ। अब त्यो नचिन्ने अब टाढा टाढाका मान्छे त लाई त सस्तो पायो भयो, कुन खोलो कुन के के थाहा उनीहरूलाई हो कि न, जग्गा घर बनाउनु पायो भने त्यस्तोमा गयो त्यसो
खालि जग्गा चाहियो, जग्गा भए हुने, लाल पूर्जा काठमाडौँको भए हुने, त्यस्तोसम्म भयो।
हो नि, त्यस्तोसम्म
खोला होस्, जङ्गल होस्, झार होस्, खालि लाल पूर्जा हातमा भएपछि बाहिरको मान्छेलाई चाहिँ अब म चाहिँ के के नै अब ठुलो भएँ भन्ने खालको सोच।
भयो। जङ्गल हो, भयो। यो पनि कसरी भरियो अहिले यत्रो यत्रो फाँट अहिले बुगमतीसँग भरिएको छ। किन भरियो? खोलो भन्न पाएन, मान्छे ज्यादै बढे, सबै माओवादीले बस्न टिक्न खान नसकेर डरले जम्मै भगाएको। यो माओवादी गर्दा भरिया हो, यो भरिया पनि धेरै भएको छैन।
ए अब माओवादीको कुरा ल्याइहाल्नुभयो तपाईँले, अहिले राजाको कुरा पनि आएछ नि, राजा ल्याउने, राजा ल्याउने, हजुर,
राजा त आयो नि, राजा त आयो हुने, तर आएर नि के गर्नु, यिनै चोर हुन्, फेरि यिनीहरू हुन्, यिनीहरू हुन् बस्ने, यिनीलाई लगेर कोचे मात्रै हो।
फेरि यिनीहरूले बसी खान दिँदैनन्। अनि राजाको पालामा पनि त दुःख त जनतालाई योभन्दा बढी नै थियो भनेर पनि भन्छन् नि फेरि।
राजा पालामा जग्गा त थियो कि मान्छेको, केही छैन अहिले कसैको पनि, कहीँ केही राखेन, सबै सिद्धियो यिनले, सबै बेचबिखन गरेर जम्मै सिद्ध्याइसक्यो।
अनि तपाईँलाई विश्वास छ त राजा आयो भने चाहिँ अलिक राम्रो हुन्छ?
अब देश जोगाउने हो भने आउनु पर्ने हो, देशै सकिसक्यो।
हजुरको कतिजना छोराछोरी? कतिजना छोराछोरी?
हामी त के आज हो कि भोलि भइसकेका मान्छे, चाहिन्छ हाम्रो छोराछोरीका बालबच्चा छन् तिनले चाहियो हो कि होइन?
हजुरको कतिजना छोराछोरी?
मेरो छवटामा दुईवटा बिते, चारवटा छन्,
चारवटा छोरा,
बेटी छोरी छन्,
दुईटा छोरी, दुईटा छोरा, चारवटा अझै दुईटा बितेर पनि।
चारवटा छोरा छन्, दुईवटा बिते।
ए धनी नै हुनुहुँदो रहेछ बालबच्चाको त।
बालबच्चा धनी थियो, केही थिएन, आफै त्यो पनि आफ्नै किस्मतले आर्जिया हो।
अनि छोराहरू के के गर्नुहुन्छ? हजुर,
बाउबाजे सम्पत्तिमा हालिमाली गर्नु पाएको होइन, तिलको दाना नि फेला परेन।
छोराहरू के गर्नुहुन्छ?
छोराहरू एउटा अमेरिकातिर पुगिरहेछ, 11 वर्ष हो, के गर्दैछ कसरी भइसक्यो,
11 वर्ष भयो अमेरिका।
कति थरी गरिसके मान्छेले, त्यसले
अहिले त त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले भक्काभक खेदाउँदैछ भनेर भनेको छ। अनि छोराको हालचाल चाहिँ के छ?
त्यसले एउटा माखो मारेर देखिँदैन अहिलेसम्म खोइ।
ल ठिक छ। अनि अरू छोरा के गर्नुहुन्छ?
अरू छोराहरू यो घर जग्गा काम गर्छ, एउटा
घर खुसी नै छन् नि छोराहरू, खुसी नै छन्।
खुसी नै छन्।
होइन अब राजा आएपछि कोही गाडी चलाउने
अनि एउटा गाडी चलाउँछ, पारी भागेनलाई पनि छ घर त, बेला दुःख गरेर जोडिदिएको थियो।
ए भनेपछि जस पहिले दुःख गरेर भए पनि छोराछोरीको बन्दोबस्त राम्रै भएको छ।
अब घरबाट बाउसित चाहिँ नाङ्गे झारे निस्के, तिम्रो सम्पत्ति गलीको कुकुरलाई दिइदियो, गाउँलाई नपार्दैन बाँड्देऊ भनेर हिँडेँ म चाहिँ।
श्रीमती हुनुहुन्छ हुनुहुन्न? श्रीमती बित्नुभयो 18 वर्ष भयो।
मेरो छैन, 18 वर्ष
हस्, धेरै महत्त्वपूर्ण संवाद भयो तपाईँसँग।
भयो। हजुर हजुर
तपाईँबाट सिक्न पर्ने कुरो हामीले धेरै छ।
हजुर
हाम्रो अब दर्शकहरूले पनि उहाँको अनुभवबाट केही सिक्नुहुन्छ भन्ने मलाई पनि विश्वास छ, तपाईँलाई पनि विश्वास छ।
हजुर छ छ छ विश्वास।
हस् त, हस्,